किट्नी फेल भएका, अनि तपाईँको राले सिँगानेहरूलाई पालेर सिङ्गापुर र छ नि अमेरिकामा उपचार गरेर अनि छिमेकी देशमा छ नि उपचार गर्न पठाएर हाम्रो कर त दुरुपयोग भएको छ। म मेरै गाडीमा झुन्डेर मरिदिन्छु, किन बाँच्नु? बाँदरले कहिले घर बनाउँछ? बाँदरले जहिले घर उडाउन जान्छ क्या, यो कुरा याद गर्नु। को कोर टिम भने को झन्डा खाने कोर टिमलाई चिन्नुपर्ने, अनि खसीको मासु र छ नि त्यहाँ राखेर फाइल खानेर चिन्नुपर्ने कसले?
हिजो कसले पत्रकार सम्मेलन गरेको थियो? मासु त तपाईँले पनि खानुभएको होला नि, कसको पैसाले हिँड्नुहुन्छ तपाईँ?
मेरो आफ्नो बाउको खाएको छैन, म आफ्नो मेहनतको,
झापादेखि काठमाडौँ ठाउँ ठाउँमा तपाईँ कसको पैसाले हिँड्नुहुन्छ?
म आफ्नो पैसाले हिँड्छु भने।
भोलि फेरि प्रसय काकाले नाम जोड्यो भने के गर्नुहुन्छ?
काकाले नाम जोड्यो भने पत्रकारलाई बिल देखाइदिउँला भने।
हामीले बचाउने भनेको दुर्गा दाई, हर घर हर दुर्गा, हामी यही भन्न चाहन्छौँ। त्यो अभियानमा छिरेर झुसिल किरा स्याल ब्वाँसाहरूले लुछेर लुछिने होइन है दिदीबहिनीहरू, उहाँहरू भनेको त बिहा तिर्ने हो।
अहिले ब्याज तिर्नु परेको छैन दिदी,
टाइम पाएका छौँ, घरमा बस्न पाएका छौँ, हाँसी खुसी छौँ, बिहा तिर्ने टाइम त पाएका छौँ नि हामीले, छैनौँ?
अहिले परेको छ छैन?
त्यो नै हाम्रो ठुलो भाग्य भन्नुपर्छ। दुर्गा दाई यो धरतीमा आउनु भनेको हामी सबै नेपालीको भाग्य भन्न सम्झिनुहोस्।
अनि त्यो पत्रकार सम्मेलन गर्ने दिदीहरूले त दुर्गा दाई व्यापार गर्न चाहिँ जाने हन्, तर राजनीति गर्न यो यताउति जाने होइन भन्छन्। अब कहिले ठाउँमा
यहाँ सुन्नु, राजनीति गर्नलाई त मान्छेको रगतबाटै बगेर आएको कुरा नगर्ने कुरा हुँदैन, यो कुरा नगर्नु। दुर्गा दाई को भनेर तपाईँहरूले पनि चिन्नु भएको छ। आज मलाई प्रश्न गर्ने, हिजो तपाईँहरूले त्यो मन्जु भुजेललाई किन प्रश्न गर्न सक्नु भएन? तपाईँहरूलाई के कारणले निकाल्नु भयो अभियन्ताबाट? तपाईँले के गल्ती गर्नुभयो भनेर तपाईँहरूले किन गर्न सक्नु भएन प्रश्न?
होइन, उहाँले भन्नुभएको छ त 13 महिना पछि लाग्यो, हामी केही होला भनेर लाग्यो, तर समस्या समाधान भएन।
यहाँ सुन्नु, मसँग तपाईँ पत्रकार मित्र, सरी पत्रकार मित्र, तपाईँहरूलाई कुनै दिन म भिडियो पनि प्रदर्शन गरौँला, उहाँ हात जोडेर हजुर मलाई चाहिँ बचाउनुहोस् भनेर मोरङ जिल्लामा लघुवित्ते ब्याङ्कले लखर्दाखेरि हात जोडेर दुर्गा दाईको पाउमा परेर हामी नै गएर ओडामा साइन गरेर उहाँको जिम्मेवारी हामी भयो, उहाँलाई टाइम दिनुहोस् तिर्नुहुन्छ भनेर हामीले कागज गरेका छौँ, ओडामा साइन गरेका छौँ।
अनि त्यसपछि हामी बल्ल बाध्य भयौँ, चिन्यौँ दुर्गा दाई। भिडियो नै छ उहाँ।
भिडियो पनि छ, कागज पनि छ। कुनै दिन तपाईँहरूलाई दिनुपर्ने घडीमा हामी दिउँला। तर आज उहाँलाई जुन थालमा खानुभयो, जुन मान्छेसँग हिँड्नुभयो, त्यही मान्छेको बखा गरेर हिँड्नेलाई उसलाई ब्वाँसो भनिन्छ। जबसम्म उहाँको स्वार्थ पुरा भएको थिएन, ऊ चाहिँ हो स्वार्थी, उसको स्वार्थ पुरा भयो, उसको घरमा बस्ने वातावरण बनाइदिनु भयो, दाईको अभियान हामी गएर बनायौँ। अनि आज उहाँ स्वार्थी भएर पार्टी खोल्ने नेता जोसँग चाहिँ हिजो घरभित्र बस्ने मुसोको दुलो जस्तो लुकेर कहाँ जाउँ कसैले देख्छ कि भनेर मुख छोपेर हिँड्ने वातावरणमा चाहिँ हामीले उहाँलाई घरभित्र छिर्ने वातावरण बनायौँ। हाम्रो अभियान हाम्रा दिदीबहिनीहरू गएर लडेर ओडामा ओडा अध्यक्षदेखि राखेर कागज गरेर हामीले बनायौँ। अनि आज चाहिँ ऊ दुर्गा दाई नराम्रो, दुर्गा दाई नराम्रो हुन्छ, त्यो झुसिल किरा हो। झुसिल किरा भनेको रुखमा जहाँसम्म पुगे पनि पाउला खाइसकेपछि झर्ने भनेको भुइँमै हो, भुइँमै हो, हो कि होइन दिदीबहिनीहरू?
होइन, अभियानमा
भुइँमै हो, झर्ने भनेको भुइँमै हो।
छँदा त राम्रै भन्नु पर्यो। भोलि तपाईँहरू पनि अभियान छोडिसकेपछि त्यसरी कुरा काट्दै हिँड्नुहुन्छ कि के हो, के गर्नुहुन्छ?
कसरी हिँड्छ? हामी त हेर्नु मन मुटुदेखि लागेको, आज हाम्रो घरमा बस्ने वातावरण दुर्गा दाईको अभियानले बनाएको छ, हो कि होइन दिदीबहिनीहरू? भन्नलाई भनेपछि हामी कुनै दिनमा लाग्ने छैन। दुर्गा दाईले दुर्गा माताको कसम खाएर हाम्रो लागि लड्नुभएको, दुर्गा दाईलाई नपुग्ने के छ? भुइँ मान्छेको लागि सधैँ आवाज उठाउनु भएको छ उहाँले। भुइँ मान्छे नबुझ्ने, घरमा बस्ने वातावरण भएपछि चाहिँ उनले दुर्गा दाई नराम्रो, जुन थालमा खाने त्यही थालमा थुक्ने,
अब आवाज उठाएर मात्र भएन नि त, मान्छे त निक्लिन थालिसक्यो धमाधम, हेर्नु छैन हाम्रो समस्या समाधान भएन भनेर।
कहाँ निक्लिन थाल्छ? हिजो 10 जना गयो नि, आज 30 जना समावेश हुन्छ।
अब समाधानको बाटो के छ त तपाईँहरूले बताउनु।
तपाईँहरू आउनुहोस्, आज 10 जना, हिजो त्यो 10 जना निक्ल्यो भने आज 30 जना दिदीबहिनीहरू समावेश हुनुहुन्छ। नराम्रो मान्छे त जान्छ नि त। आज 30 जना समावेश हुँदैछन् तल दाईको घरमा। साथीहरू पुगिसक्नु भएको छ। मैले चाहिँ यहाँ आएँ दाईलाई स्वागत गर्नलाई, मेरो साथीहरू 30 जना तल पुगिसक्नु भएको छ सदस्यता लिनलाई। भनेपछि हर घरमा दिदीबहिनीहरूले बुझिसक्नु भएको छ कि हामी घरभित्र बसेर रोएर कुनै भागेर हाम्रो समस्या समाधान छैन। हामी दुर्गा प्रसाईको अभियानमा जानुपर्छ, हामी लड्नुपर्छ, हामी पीडित छौँ। लघुवित्तलाई लाख रुपियाँ लिएको हामीले 3 लाख तिर्दा सिद्धिँदैन भनेपछि आज लघुवित्तले हामीलाई एक कल फोन गर्दैन, एक कल फोन गर्दैन हामीलाई लघुवित्तले, एक कल फोन गर्ने आँट गर्दैन। ब्याङ्कले पनि ठिक छ तपाईँहरूलाई टाइम दिन्छौँ तिर्नु होला भनेर हामीलाई भन्छ। भनेपछि हिजो ब्याङ्कले हामीलाई गार्ड राखिदिन्छ लगेर घरमा, हामी घरभित्र जानलाई बिहानको 4 बजे उठेर भाग्नुपर्छ, बेलुकाको 12 बजे घरभित्र छिर्नुपर्छ। त्यो वातावरण त आज हामीलाई छैन। छ दिदीबहिनीहरू? छैन नि। भनेपछि यो कसले गरिदिएको? दुर्गा दाईको अभियानले गरिदिएको। हामी अभियान, हामी त हर घर हर दुर्गा कालीको रूप लिएर निक्लिन्छौँ। हामी कुनै हालतमा यो अभियान छोड्नेवाला छैनौँ। म यहीँबाट मेरा दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने हरेक घरका दिदीबहिनीहरू सक्षम भएर हामी लड्नुपर्छ, लड्यो भने कहाँ पुगिँदैन भनेर सबैले साथ दिनलाई, सबै दिदीबहिनीहरू पिल्सिएर नबस्नलाई, अगाडि आउनलाई आग्रह गर्छु म यहीँबाट।
यो अभियान मर्दैन, यो नागरिक बचाउ अभियान दुर्गा प्रसाईको, दुर्गा प्रसाईको नागरिक बचाउ अभियान मर्दैन।
हजुर मर्दैन, हेर्नु होला। अब असोजको कार्यक्रममा हेर्नु होला कस्तो भएर जान्छ भनेर बुझ्नुहुन्छ। अहिले त बर्खा मास छ, हामीले माहौल बनाउँदा पनि पानी यो मौसमका कारणले गर्न सकिँदैन, अब भित्रभित्र हामी गठन भइरहेको हुन्छौँ। तर अब आउने कार्यक्रममा हेर्नु होला काठमाडौँमा कति उत्रिनु हुँदो रहेछ भनेर, कतिजनाले राहत पाउनु भएको छ, कतिजनाले चाहिँ न्याय पाउनु भएको छ भने हामीलाई थाहा छ। मिटर ब्याजी, लघु वित्तीय ब्याङ्क, वित्तीय संस्थाले हामीलाई कति दुःख दिएको थियो, हो कि दिदीबहिनीहरू? घर बार तालचा लाउन आउँदा हामी तालचा फुटाएर बसेका छौँ। कसको आँटले भन्दा दुर्गा दाईको अभियानको आँटले, दुर्गा दाईको अभियानको आँटले हामी तालचा फुटाएर घरमा झन्डा राखेर बसेका छौँ। भनेपछि कसले दियो यो साहस हामीलाई? मन्जु भुजेलले दिएको हो। मन्जु भुजेलले यो आँट दिन सक्नुहुन्छ? राजेन्द्र लाखाले यो आँट दिन सक्नुहुन्छ? मुखले बोलेर हुन्छ? गर्न सक्नु पर्यो, लड्न सक्नु पर्यो, दिदीबहिनीको आवाज उठाउन सक्नु पर्यो। म अभियान खोल्छु, तपाईँहरू आउनुहोस् भनेर हुन्छ? उहाँहरू 10 जनाले अभियान खोलेर खोलिन्छ? दुर्गा प्रसाई जस्तो भएर भुइँ मान्छेको कुरा सुनेर आवाज उठाउन सक्ने व्यक्ति भयो भने मात्रै हो त्यहाँ सक्षम हुने।
तपाईँ त यो काठमाडौँको महिला संयोजक छन् है, होइन?
म यो महिला संयोजक
के गरी समस्या समाधान गर्न सकिएला भन्ने कुरा तपाईँहरूलाई थाहा हुनसक्छ अथवा छलफल के गर्नुहुन्छ त दुर्गा दाइहरूले यो बताइदिनु त आम दर्शकहरूलाई।
थाहा छ। अब छलफल के गर,
समाधान कसरी हुन्छ? लाखौँ जनताहरू समस्याबाट समाधान हुन्छ कि भन्ने आस्था गरेको नि त।
समाधान हुँदैछ, जादुको छडी होइन। बच्चा पनि जन्मेर हुर्किन टाइम लाग्छ। हाम्रो अभियान भनेको भर्खर कोपिला छ, फुक्रिनु पर्यो, फुल्नु पर्यो, सक्षम हुन्छ, भएको पनि छ। कति दिदीबहिनीहरू मर्न बाध्य भएकालाई बचाएको पनि छ। मिटर ब्याजीलाई हामी उही पुलिसकै ठाउँमा गएर पनि त्यसलाई पक्रेर ल्याएर पनि हामीले मिलाएकै छौँ।
तर सुन्नु अहिलेसम्म ल यो केही समय तपाईँहरूले टाइम त पाउनुभयो, तर एकजना महिलाको समस्या समाधान भयो भनेर चाहिँ कोही पनि आउनु भएको छैन है।
लघु वित्तीयलाई पनि हामी मिलाएकै छौँ। ए आउनुहोस् उर्मिला खवास दिदी।
सुन्नु, ऋण तिरेकै छ भनेर के ऋण मिना भयो, ऋण मिना कहिले हुन्छ
होइन, ऋण मिना गर्नलाई त अहिले भर्खरै जादुको छडी होइन, जादुको छडी होइन, ऋण मिना हुन्छ, धैर्य गर्नुपर्छ, जादुको छडी होइन।
भन्नु?
हामीले त टाइम पाउनु, हामीले टाइम पाउनु पनि हाम्रो एकदम मरिँदैन, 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 किनभने हामीले टाइम पाउनु भनेको हामी बाँच्नु हो।
अनि मान्छे मरिसकेपछि तिरेर हुन्छ, समस्या समाधान गर्छु भनेर हुन्छ त? सुन्नु न, तपाईँहरूले ठाउँमा पुगिसकेपछि भनेका छन् है, ठाउँमा पुगिसकेपछि ठाउँमा कहिले पुगिसकेर दुर्गा प्रसाईले समस्या समाधान लाखौँ
उहाँलाई मिटर ब्याजी हेर्नु, 1 लाख रुपियाँ लिएकोमा 3 लाखसम्म ब्याज तिर्दाखेरि 10 लाखको चेक बाउन्स भएर गएको थियो। हामीले जाउलाखेल चौकीमा गएर त मिटर ब्याजीलाई समातेर त्यही सरको अगाडि तपाईँको पैसा कति खाएको भन्दा 1 लाख, कति तिर्नुभयो त 3 लाख, कतिको चेक बाउन्स गरेर हाल्नुभयो त भन्दाखेरि 10 लाखको। त्यही केस पनि च्यातेर आएको, उहाँले न्याय पाउनु भएन, उहाँ रातभरि रोएर लुकेर हिँड्नुहुन्थ्यो उर्मिला खवास। खै त हामीले उहाँलाई मिलायौँ त। यो अभियान थिएन भनेदेखि कसले गर्न सक्थ्यो भनिदिनु त? मिलेको होइन, बिचरा बोल्न आउँदैन, उहाँ सोझो हुनुहुन्छ, मिलाएको हो, मिलाएको हो भने केस मिलेको हो भने।
मिले हो दिदी। ल ल धन्यवाद धन्यवाद।
दर्शकवृन्द, यति बेला हामीसँग कुराकानी गर्नका लागि नागरिक बचाउ अभियानका यातायात विभाग प्रमुख सानु पूर्वा छाने हुनुहुन्छ र उहाँ यति बेला यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको डोमेस्टिक यो एराइभल्समा हुनुहुन्छ र खास के को लागि उहाँ यहाँ हुनुहुन्छ र अभियानका विषयमा पछिल्लो समय जुन यो नकारात्मक टीका टिप्पणी भइरहेको छ, हिजो मात्र एउटा पत्रकार सम्मेलन नै गरेर जो अभियानमा पहिले जोडिनु भएको थियो उहाँहरूले भण्डाफोर पनि गर्नुभएको छ। यो विषयमा आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ दाइ यहाँलाई।
धन्यवाद पत्रकारजी।
जस्तो तपाईँ यति बेला यो विमानस्थलमा हुनुहुन्छ, के को लागि हो?
यो के को लागि भन्दा यो राष्ट्र, राष्ट्रियता, धर्म, सांस्कृतिक तथा नागरिक बचाउ महाअभियानको माग के छ भने आम भुइँ मान्छे र आम नागरिकलाई बचाउनु पर्छ भनेको छ होइन। र यहाँ के भयो भने नि, जसले खसीको मासु जहाँ झन्डाको पैसा खानु पाउँछ, जहाँ गाडी रिजर्भ गरेर गाडीको पैसा खानु पाउँछ होइन, विभिन्न चिजमा छ नि तपाईँको बिल बनाएर होटलमा गएर छ नि रमाउने बिलहरू ल्याएर जुन बुझाउनु पाउँछ भन्ने त्यो नपाएपछि एक किसिमको भएको होला जस्तो लागेछ होइन। र
होइन, खास त्यो कुरा हामी जोड्छौँ। अहिले चाहिँ तपाईँ यहाँ किन
होइन यहाँ त छ नि हाम्रो संयोजक आउँदै हुनुहुन्छ त, सिंह थाहा छैन? यहाँ सबै लुटेर खाइसकेपछि यहाँ छ नि दोस्रो जङ्गबहादुर जन्मेछ उता पूर्वतिरको होइन।
सिंहलाई
त्यो भएर छ नि सिंहलाई छ नि यसो सिंहको छ नि दर्शन भेट गरेर कता कता कोपार्नु पाउँछ त्यता कोपार्न जान्छ कि भनेर चाहिँ नकोपार्दिनुहोस् है। उतातिर छ नि बिख र छ नि तपाईँको झुन्डिने बाध्य भइरहेछ नागरिकहरू, त्यो भएर छ नि यहाँ संयोजकलाई छ नि हौसला र छ नि साथ दिन लागेको
भनेको एयरपोर्टमै तपाईँ यहाँ उहाँलाई लिन आउनुभयो।
हो
जस्तो यो पछिल्लो समय नि तपाईँहरू केही अभियानका केही होइन संस्थापकदेखि लिएर अभियानको महत्त्वपूर्ण जिम्मेवारीमा रहनुभएकाहरूले चाहिँ हिजो पत्रकार सम्मेलन गरेर यो अभियानको विषयमा जसरी यो टीका टिप्पणी गर्नुभयो नि, यो विषयमा के छ तपाईँको भनाइ?
होइन। तपाईँको छ नि बाँदरले कहिले घर बनाउँछ? बाँदरले जहिले घर उडाउन जान्छ क्या, यो कुरा याद गर्नु होला। र अर्को कुरो के हो भने जस्तो जुन हिजो गऱ्यो नि, हिजो गरेकाहरूको जिल्लामा कतिजना रुइरहेछ त, यो मोबाइलमा फोन आएको छ त, अनि तपाईँको छ नि गरिब र दिनदुखी र छ नि त्यो अहिले राष्ट्र बैङ्कको ज्यादती, नेपाल सरकारको गैर जिम्मेवारी र छ नि आम दिनदुखी गरिबहरू मरेर छ नि तपाईँको छ नि कराई बस्दाखेरि अनि यहाँ छ नि गएर कुन क्लब भन्छ कोनि है, त्यो क्लबमा गएर छ नि रमाइलो गरिराखेको छ। हे बाबा म नमस्कार गर्छु, हिजो तपाईँ र दुर्गाले छ नि आइज भने तानेर ल्याए होइन, दुर्गाले छ नि जा भने जा भने होइन, बस 2 करोड 98 लाख नेपालीको छ नि अहिले समस्या के हो? यहाँ छ नि लुटेर खायो, गिट्ठा खानु नजान्ने, भ्याकुर खानु नजान्नेहरूले छ नि जनता गरिबलाई छ नि रुवायो। स्वस्तिक चिन्ह लिनेहरूले एकचोटि छ नि यो झुन्डिएर मरेको, जुन झापामा 3 बहिनी एउटा बैरको रुखमा झुन्डेर मर्यो, यी हिजो छ नि पत्रकार सम्मेलन गर्नले एकचोटि आवाज उठायो।
अनि दुर्गा प्रसाईसँगै आवाज उठाएर त आएको हो नि यतिका दिनसम्म, होइन र? अहिले त्यहाँबाट निष्कासन हुने बित्तिकै तिनकै पनि विरोध गर्नुहुन्छ तपाईँ, होइन?
होइन दुर्गा प्रसाई
त्यो त तपाईँको पनि पालो आउन सक्छ नि। भोलि दुर्गा प्रसाईले तपाईँका नाम लिएर चाहिँ ठगी खायो, लुटी खायो भनौँ भने तपाईँ पनि त गर्ने त त्यही होला।
पत्रकारज्यूलाई के ध्यान आकर्षण गर्छु भने नि, तपाईँहरूले छ नि मिडियामा हेर्नु होला, सानो पूर्व छैन छ नि हिजो छ नि भूकम्पमा चाहिँ 35वटा लास टिप्दै, कोरोनामा चाहिँ 16 गतेको लकडाउन, 17 गतेको छ नि मेडिकलको चाहिँ भानुभक्त ढकाल स्वास्थ्य मन्त्रीलाई छ नि अख्तियारी लगाएर कारवाही गर भनेर छ नि 18 गते चाहिँ अक्सिजन निकाल्ने मान्छे भन्दैन छ नि। म निस्वार्थ आम जनताप्रति र आम यातायातप्रति आवाज उठाइरहँदाखेरि म के को कारवाही गर्नु? खोया पनि छैन, घोका पनि छैन कारवाही गर्नु, के को कारवाही गर्नु नि?
सुन्नु न, त्यो त अहिले जसलाई निकालियो नि हिजो केही दिन अगाडि मात्रै यो प्रसाईको अभियानबाट, दुर्गा प्रसाईको अभियानबाट जसलाई निकालियो उहाँहरूलाई पनि त हिजोको दिनमा प्रसाईले नै संरक्षण गरेर राखेर अभियानका चाहिँ महत्त्वपूर्ण जिम्मेवारी पद दिएर यो खालको अभियान सञ्चालन गरेको होइन। तपाईँ अहिले त्यो एउटा पदमा हुनुहुन्छ होइन, तपाईँलाई पनि त भोलि त्यो खालको आरोप लाग्न सक्छ, तपाईँलाई पनि त निष्कासन गरिन सकिन्छ।
होइन, म परामर्श नगरिकन छ नि, म परामर्श नगरिकन म कतै जान्न। र मेरो फेरि यातायातका मागहरू हो। भोलि यो अभियानले चाहिँ दिनदुखीलाई चाहिँ नि ल्यान्डिङ गरे पनि होइन, भोलि यो अभियानले यी भुइँ मान्छेको न्याय दिएपछि सेपलाइन भए पनि मेरो सेपलाइन हुँदैन, किनभने गाडी ठोकेको हुन्छ, त्यहाँ रगत बगेको हुन्छ, त्यहाँ गिदी उछिटिएको हुन्छ र चालकलाई चाहिँ नि सेतो टोपी लाउनेले चाहिँ नि हातपात गरेर छ नि साँचो र छ नि हातपात गरेको हुन्छ। त्यसको आवाजमा त सानो पुरो छ नि बाँचुन्जेल त खबरदारी चोर औँला गरिबस्छ भन्दैन छ नि। म 1 रुपियाँ खाएको छुइनँ, यदि चाहिँ खाएको भए भ्रष्टाचार गरे भए चाहिँ नि म कारवाहीको भगीदारी हुन्छु होइन। हिजो ज्ञानेन्द्र शाहीलाई पनि कति योगदान गरेर छ नि गाडी चलाएर उसलाई सांसद बनाए। युवाहरू छन् सिंहदरबार छिर काम गर, यी किडनी फेल भएका अनि तपाईँको राले सिँगानेहरूलाई पालेर सिङ्गापुर र छ नि अमेरिकामा उपचार गरेर अनि छिमेकी देशमा छ नि उपचार गर्न पठाएर हाम्रो कर त दुरुपयोग भएको छ। त्यो भएर चाहिँ यातायातको करहरू छ नि अब खोज्दैछौँ। त्यस्तै गरी अब कोही नागरिकले सबै
होइन, मेरो प्रश्न के हो भने भोलि तपाईँमाथि पनि कारबाहीको डन्डा चाहिँ यदि दुर्गा प्रसाईले चलाउनु भयो भने तपाईँ के गर्नुहुन्छ?
म मेरै गाडीमा झुन्डेर मरिदिन्छु, किन बाँच्नु?
यत्रो क्यामेराको अगाडि भन्दै हुनुहुन्छ, सुन्नुहोस् है, यो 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 जो माथि केही दिन अगाडि प्रसाईले जसरी, सुन्नुहोस् न,
यत्रो क्यामेरा अगाडि भन्छ गाडीमा ट्याक्सीमै झुन्डेर मरिदिन्छु। तपाईँहरू चाहिँ इनड्राइभरलाई गएर प्रश्न गर्नुहुन्न होइन, फटालाई प्रश्न गर्नुहुन्न, सानो पूर्व छाने गर्दै गर्दैन त के को छ नि, गरिएर भेट्यो भने झुन्डेर मरिदिन्छु। किन नमिल्नु छ त्यहाँ पनि झुन्डिने ठाउँ भाइ, घुँडा यसरी खुम्च्यायो भने नि जति पनि मिल्छ भने अब डिआई त हो मर्छु मर्छु होइन
ट्याक्सीमा मर्नुहुन्छ होइन त? यत्रो क्यामेराले खिचिरहेछ। यदि दुर्गा प्रसाईले सानो पूर्वाछानलाई कुनै आरोप लगाएर निष्कासन गर्नु भने मर्नुहुन्छ।
होइन, म टिके
त्यति लाचार मान्छे तपाईँ सुन्नु न, तपाईँ यति परनिर्भर, यति लाचार, यति शब्द छैन के भन्ने तपाईँलाई, कति साह्रो परनिर्भर हुनुभएको।
झोलेर छ नि कस्तो लाचार भन्नुभएको। देशमा छ नि बिख खाएर मरिरह, देशमा छ नि दिदीबहिनी छ नि आँसु बगाइरहेछ, देशमा छ नि तपाईँको छ नि रुखमा झुन्डी लागेर।
मैले देशको कुरा जोडेको छैन के, सुन्नुहोस् न, अहिले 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 जो जसलाई कारवाही गरियो तिनीहरूले पनि सोचेको थिएनन् कि दुर्गा प्रसाईको कोर टिममा बसेर काम गर्ने मान्छेहरूलाई आज कारवाही गरियो।
यो नेपाल होइन, यो नेपाल होइन, होइन यो माग के हो?
उनीहरू पत्रकार सम्मेलन गरेर रोइरहेका छन्। भोलि तपाईँलाई पनि त्यो आरोप लाग्ला, सानो पूर्व छानेलाई पनि त्यो आरोप लाग्ला, निष्कासन गरिएला, झुन्डेर मर्ने।
सानो पूर्व छानेलाई भरोसा गर्ने जनताले के भन्ला भोलि? तपाईँ अनि
यति लाचार मान्छे मैले अहिलेसम्म देखेको थिइनँ। ल,
राष्ट्रभक्ति जो छ नि होइन, सत्ययुग होइन छ नि यो छ नि सत्ययुग र द्वापर युग होइन, यो छाती चिरेर देखाउने सानो पूर्व छाने के हो भने सानो पूर्व
राष्ट्रभक्तिको कुरै छैन यहाँ। तपाईँमाथि भोलि आरोप लाग्यो भने झुन्डेर मर्ने।
तपाईँमाथि भरोसा गर्ने हजारौँ जनताले के सोच्ला, के सोच्ला?
होइन, भरोसा भरोसा छ नि, झन्डाको पैसा खाँदिनँ, झन्डाको पैसा खाँदिनँ, 3 स्टारमा गएर छ नि रमाउँदिनँ, दारू बियरहरू छ नि होटलमा गएर चाहिँ खाँदिनँ, त्यो बिलहरू पेस गर्दिनँ,
अहिले झुन्ने मान्छेलाई विषयमा भएको छ।
दर्शकवृन्द, यो एउटा प्रसङ्ग फेरि पनि हामी जोड्न चाहन्छौँ।
गाडीको भाडा खाँदिनँ होइन। त्यो भएपछि कारवाही किन पर्नु, किन पर्नु?
यदि भोलि कुनै पनि आरोप उहाँलाई लाग्यो भने यो
कारबाही भन्दा तपाईँ झुन्डेर मर्ने भन्ने कुरामा।
एक थाल खानु नसक्ने छ नि, एक थाल खानु नसक्ने, ए आउन बरु तिमीहरूलाई पुगेको छैन भने मासी चामलको भात खुवाउँछ।
अभियानबाट सानो पूर्व छानेले झुन्डेर आत्महत्या गर्छु भन्नुभएको छ।
को को छ नि, को को नेताहरूलाई मासी चामल दुर्गा प्रसाईले खुवायो भने तिमीहरूलाई पुगेको छैन भने आऊ मासी चामल, अब मेरोतिर भन्दा बासमती भात खुवाइदिन्छु, बासमती भात।
सुन्नु न, सुन्नु न, सुन्नु न, एउटै प्रसङ्ग अलिकति मलाई चित्त नबुझेको चाहिँ, एउटा अभियानबाट तपाईँलाई कारवाही भयो भने झुन्डेर मर्छु भन्ने यस्तो अभिव्यक्ति दिनुहुन्छ। तपाईँको त्यो हुन्छ नि रवि लामिछानेको मुटु छैन भनेर ज्ञानेन्द्र साईले सोध्नु भएको थियो, तपाईँको पनि मुटु रहेन रहेछ, साह्रै परनिर्भर हुनुहुँदो रहेछ।
मुटु छ नि, मुटु त छ छैन भाइ, त्यो छ नि कसैको नाम नलिनु, म चिन्दैन कसैलाई है। बस देशको 2 करोड 98 लाख छ नि नेपाली बुबा आमा दाजुभाइ चिन्छु।
झुन्डेर चाहिँ मर्ने
बस अहिले अभियानको दोस्रो जङ्गबहादुर दुर्गा प्रसाईलाई चिनिएको छ जहाँ जहाँ होइन, यो अभियानको निगरानीमा म छु नि।
त्यो त छ, मैले के भन्दैछु त छ, तर आज संस्थापकदेखि लिएर कोर टिमका मान्छेलाई आरोप लगाएर निष्कासन गरिँदै गर्दा भोलि सानो पूर्वाछानेलाई त्यो आरोप लाग्दैन?
अनि कुन कोर टिम भने, कुन कोर टिम भने, कस्तो संस्थापक को थियो भने?
ल, संस्थापकदेखि लिएर सबैजना छन्।
दुर्गा एक्लै छटपटिँदाखेरि लसुनमा सानो पुरुषले म मगरको छोरा हो, म साथ दिन्छु। युरेनियम र कापरको दाइ तपाईँले यति महत्त्वपूर्ण कुरा गर्यो।
ए भनेको तपाईँले हिजोको कोर टिम पनि नचिन्ने, हिजोको कोर टिम पनि नचिन्ने।
सानो पूर्व छानेर जिन्दगी को कोर टिम भने?
हिजो कसले पत्रकार सम्मेलन गरेको थिए?
को झन्डा खाने कोर टिमलाई चिन्नुपर्ने? अनि खसीको मासु र छ नि त्यहाँ राखेर फाइल खानेर चिन्नुपर्ने कसले?
मासु त तपाईँले पनि खानुभएको होला नि, कसको पैसाले हिँड्नुहुन्छ तपाईँ?
मेरो आफ्नो बाउको खाएको छैन, म आफ्नो मेहनतको,
झापादेखि काठमाडौँ ठाउँ ठाउँमा तपाईँ कसको पैसाले हिँड्नुहुन्छ?
म आफ्नो पैसाले हिँड्छु भने।
भोलि फेरि प्रसय काकाले नाम जोड्यो भने के गर्नुहुन्छ?
काकाले नाम जोड्यो भने पत्रकारलाई बिल देखाइदिउँला भने। बिल गल्ती न गर्दिनँ त किन मर्नु भने, किन मर्नु?
झुन्डेर चाहिँ नमर्नु, हाम्रो तपाईँलाई यो शुभेच्छा झुन्डेर चाहिँ नमर्नु होला। नाम आयो भने झुन्डेर नमर्नु। अघि भर्खरै तपाईँले भन्नुभएको यति नाम आयो भने म झुन्डेर मर्छु भनेर
हे तेर्का छ नि, हे तेर्का नेपाल आमालाई छ नि लात्ता परार भइराखेको छ, लात्ती हानिराखेको छ।
आफ्नै आफ्नै कुरा त
सूर्य चन्द्रको छ नि पैसा खानु भने, झन्डाको पैसा खानु भने मेरो देश रहेछ के? दुर्गा प्रसाई माफिया भने कुनै माफियाको चाहिँ लुटेको छ?
यो दुर्गा प्रसाईको प्रसङ्गै जोडेको होइन कि
देखाओस् एउटा, होइन? किन नजोड्नु भने? के को लागि त म यहाँ
मैले तपाईँलाई जोड्न खोजेको, तपाईँ किन यति लाचार हो के? कसैले आरोप लगाउँदैमा भोलि लाग्न सक्छ, लाग्यो भने के गर्नुहुन्छ भने झुन्डेर मर्छु भन्नुहुन्छ।
मर्छु त, मर्छु। आरोपै लाग्यो भने म मर्छु भने म जनताको अगाडि छ नि मेरो यत्रो मैले छ नि आवाज तपाईँको होइन, हामी भनौँ न, यो बुमको पनि पर्छ, यो बुमको पनि चाहिँ टिडिएस र ट्याक्स तिरेको छ क्या।
ल ल ल, प्रसङ्ग बदल्नु, सुन्नु सुन्नु, ल ल ल, तपाईँको अभियानले अहिलेसम्म के के गर्यो? जस तपाईँहरू प्रत्यक्ष हुनुहुन्छ नि त। हजुर, अभियानले के के गर्यो अहिलेसम्म?
त्यो भएर छ नि तपाईँको छ नि अभियानले के गर्यो भने यत्रो छ नि देशको जुन व्यथितिमा स्वस्तिक चिन्ह लिनेहरूलाई एक किसिमको खबरदारी गर्यो।
हजुर,
जस्तो यति दुर्गा प्रसाईज्यूले यो मागलाई उठाएर नहिँडेको भए भोलि छ नि आम जनता छ नि सडकभरि मरेको हुन्थ्यो, होइन भन्ने छ नि। अहिले पनि बैङ्कमा हामीले बैङ्कका छ नि गभर्नरलाई भनेको छु, होसियार होसियार गभर्नरज्यू, तपाईँको छ नि राष्ट्र बैङ्कभित्र भोलि
अनि ऋण मिना भयो त? ऋण मिना भयो त?
मिना हुने प्रक्रिया छ नि त, 20 लाख मिना हुन्छ, हुन्छ 20 लाख मिना।
कहिलेसम्म हुन्छ? 20 लाख हुन्छ, गराउनुहुन्छ।
जनताले साथ दियो भने हुन्छ, साथै नदिए के हुनु?
अब यहाँ तपाईँहरू हर हर गङ्गे घर घर गङ्गे भन्न थालिसक्नुभयो, ए हर दुर्गे घर घर दुर्गे, अनि कसरी हुन्छ त? अब सबैजना दुर्गा हुनु पर्यो, घर घरबाट दुर्गा निस्किनु पर्यो भनेर पन्छिन खोजे जस्तो देखिन्छ।
होइन, एकचोटि छ नि हाम्रो पूर्व अध्यक्ष मरिएको छ जुन यो बैङ्कको टचरले, एभरेस्ट बैङ्कको टचरले, एभरेस्ट बैङ्कको सिओले 4 करोड 88 लाख खाएको छ वर्षमा, होइन? त्यो जनताको पैसा होइन, त्यो पैसा छ नि महिनामा कन्भर्ट गर्नुहोस् 40,66,000 खान्छ। एकचोटि बुम तेर्साउनु भए। एनआइसीका गुन्डा, एनआइसीको गुन्डा त्यसले 2 करोड 50 लाख खाएको छ, त्यसमा गएर चाहिँ त्यो सिओलाई चाहिँ बुम तेर्साउनु भएको छ। र अर्को कुरो जुन यसरी हामीले आवाज उठाउँदाखेरि श्रीलङ्काबाट आएका फाइनेन्स सहकारी लघुवित्त चाहिँ खारिज गर्न भनेर चाहिँ बुम गरेर तेर्साउनु भएको छ। छोटे राजा सङ्घीयता छ नि प्रदेश छैन।
सुन्नुहोस् न, यो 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 हामी अन्तिम अन्तिममा छौँ कि यो तपाईँलाई हेर्नेहरूले खासमा सानो पूर्वाछाने को हो, उहाँको दक्षता के हो, कति पढ्नु भएको छ, क्यामेरामा त निकै उफ्रिनुहुन्छ, तपाईँभित्रको क्षमता के हो होइन?
अन्तिममा
यो बुमको अगाडि तपाईँ कराउने चिच्याउने मात्र हो कि तपाईँको त्यो हुन्छ नि पढाइ कति हो सर?
पढाइ, यो पढाइमा हिँड्ने होइन, यो बिख खानेर छ नि झुन्डिनेर बचाउने होइन, पढाइको प्रमाणपत्र देखाउँला।
होइन होइन, कुनै कुनै क्षेत्रको दक्षशीलता त हुन्छ होला नि त।
आवश्यक परे जुन दिन पर्छ नि संयोजकज्यू दुर्गा प्रसाईलाई राखेर प्रमाणपत्र देखाउला। अहिले चाहिँ गएर बरु सोध्नुहोस्, त्यो झन्डामा पैसा खानेहरू गाडीको छ नि रिजर्भ ल्याउँछु भनेर पैसा खानेहरूलाई गएर सोध्नुहोस् है। अनि छ नि यहाँ छ नि दुर्गा प्रसाईले अभियान छोड्यो अभियान छोड्यो भनेर चाहिँ दुर्गा प्रसाईले म भुइँ मान्छे बचाउँछु, सबै व्यवसाय मैले छोरालाई जिम्मा लगाएँ भनेर यत्रो भन्दा पनि नबुझ्ने अबुझहरू।
होइन होइन, तपाईँको सुन्नु न, यो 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 कुरा सुन्नु सुन्नु, होइन होइन, यो प्रश्न हाम्रो होइन कि जनताले यो जस्तो तपाईँको नामै लिएर उहाँको दक्षता चाहिँ केमा छ, उहाँ यसरी मिडियामा आएर बोल्नुहुन्छ होइन, अभियानमा त जोडिनु भएको छ, कति पढ्नु भएको छ, के छ सम्बन्धित क्षेत्र उहाँ केमा चाहिँ उहाँ अलिकति दक्ष हुनुहुन्छ भनेर सोधेका छन् क्या, सोधिदिनु भनेका छन्।
अब ती अनपढहरूलाई चाहिँ थाहा छैन भने यातायातको छ नि माग परेर छ नि यातायातको मुद्दामा चाहिँ विशेष अग्रसर हो, यातायात प्रमुख हो नि त। यातायातको नाम अघि नै मैले भने दुर्गा प्रसाईज्यूले चाहिँ के भनेछ भने नि म जे गर्छु नेपालमै गर्छु, आम भुइँ मान्छे र नागरिकलाई बचाएर छोड्छु।
यो तपाईँलाई व्यक्ति
सुन्नुहोस्, व्यक्ति होइन फेरि म जे गर्छु यातायात व्यवसायी र चालकको लागि गर्छु, यातायातका माग पुरा गरेर छोड्छु भनेर यत्रो छ नि हामी स्लोगन र यत्रो छ नि सुझाव पठाइरहँदाखेरि
अनि राज्यको निकाय छ त, यातायात विभाग छ, मन्त्री हुनुहुन्छ, यत्रो यो निकाय छ, अनि तपाईँ किन यसरी
मन्त्री हुने बेलामा त हाम्रो संयोजकले भनेछ भ्रष्टाचार गर्नेलाई घुँडाभन्दा तल गोली हान्छु। सानो पूर्व सानो यातायात मन्त्री भयो भने यातायातमा भ्रष्टाचारी गर्नेको दाहिने हात काट्छु, त्यसो कलम चलाउने हात पनि काटिदिन्छु क्या।
त्यत्रो सोच्नु भएको छ तपाईँ यातायात मन्त्री बन्ने?
सोचेछु के भोलि यातायात व्यवसायले पाउँछ, यातायात व्यवसायले दिन्छ, चालकले दिन्छन् मलाई है।
के दुर्गा प्रसाईको अभियानको भोलि सरकार आयो भने यहाँ सुन्नु।
त्यो भएर छ नि। ल धेरै धेरै धन्यवाद पत्रकारज्यूलाई, धेरै धेरै धन्यवाद। फलोस् फुलोस् ल।